विशेष गरी सिक्किममा अहिले हामीले हेऱ्यौँ भने यदि सिक्किम चाहिँ एउटा मान्छे, एउटा इन्डिभिजुअल पर्सन, एउटा मान्छे व्यक्ति हुनु हो भने चाहिँ मर्न लागेको स्थितिमा आज सिक्किम हामी देखिरहेको छौँ। अलिअलि सास मात्रै भिरिरहेको एउटा अक्सिजन लगाएर, अक्सिजन मास्क लगाएर भेन्टिलेटरमा राखेको जस्तो व्यक्ति जस्तो आज सिक्किमको अवस्था हामी देखिरहेको छौँ। आज हामीले यहाँनिर गाना त सुन्ने गर्छौँ, गीत त सुन्ने गर्छौँ, मन हाम्रो खुसी छ भनेर, तर यदि हामीले आज गाउँ गाउँमा गएर, ठाउँ ठाउँमा गएर सुन्यौँ भने, सोध्यौँ भने, जनता समक्ष गएर हामीले सोध्यौँ भने कसैको मन पनि खुसी छैन रहेछ। यो कुरा हामीले जान्नमा पाएको छ है। अनि विशेष गरी आजको सरकारले के गरिरहेको छ भन्दाखेरि अलिकति मान्छेलाई एउटा सानो कम्ती खुराक दिएर उनीहरूलाई अल्मलाइरहेको हामी देखिरहेको छौँ। आज भन्नुपर्दा सिक्किमको स्थिति कस्तो छ भने 10% मात्र सरकारले एउटा पैसा दिएर, भनौँ न सिधै कुरा भन्नुपर्दा 10% मात्र बेनिफिट दिएर 90% लोन भिराइरहेको छ। तर पनि हाम्रो सिक्किमको जनताहरू चाहिँ सचेत छैन अनि उनीहरू एकदमै त्यही कुरामा लागिरहेको हामी देखिरहेको छौँ। अनि अहिले हामीले हेऱ्यौँ भने सिक्किमको स्थिति, सिक्किमको अहिलेको वर्तमान स्थितिमा हामीले हेऱ्यौँ भने उडन्ते पुत्रको एउटा उडन्ते के भन्छ, एउटा धनी बाउको उडन्ते छोरा जस्तै, धनी बाउको एउटा उडन्ते छोरा जस्तै सिक्किमको सरकारले आज सिक्किमको सबै पैसाहरू उडाइरहेको छ। सिक्किमको सबै एसेट्सहरू उनीहरूले बिक्री गरिरहेको छ। अहिले यहाँनिर प्रस्तावमा राखिरहेको कुरामा हामीले सुनिरहेको थियौँ, सिक्किममा जति पनि एसडिएफ सरकारले बनाइरहेको एसेट्सहरू थियो त्यो सबै कुरा बेचेर आज सिक्किमलाई रित्तो बनाएको यहाँनिर अवस्था छ। अनि यो कुरामा चाहिँ जनता चाहिँ यदि सचेत भएन भने चाहिँ आज तपाईँले ध्यान राखेर सुन्नुहोस्, यदि जनताहरू चाहिँ सचेत भएन भने चाहिँ भोलिको दिनमा चाहिँ तपाईँहरूको आँगन समेत पनि रहँदैन। यो कुरा तपाईँले ध्यान राखेर सुन्नुहोस्। अनि अहिले सिक्किममा हामीले हेऱ्यौँ भने यति बेसी सुसाइडको केसेसहरू भइरहेको छ। अस्ति भर्खर हामीले हप्तामा नै 17वटा सुसाइडको केसहरू हेरिरहेको थियौँ, सुनिरहेको थियौँ। सोसियल मिडिया मार्फत हामीले धेरै यस्तो कुराहरू, घटनाहरू सुनिरहेको थियौँ। अनि हाम्रो सिक्किम चाहिँ अहिले आर्थिक प्रकारले पनि, सामाजिक प्रकारले, मानसिक प्रकारले, हरेक प्रकारले हाम्रो सिक्किम बिमारी भइरहेको हामी देखिरहेको छौँ। यसमा चाहिँ यो तत्काल ट्रिटमेन्ट गर्नु यति साह्रो जरुरी छ। तर आज हाम्रो सरकार त्यसमा उसले ध्यानै दिएको छैन। हाम्रो सरकार केमा व्यस्त छ भने खालि एन्टरटेनमेन्ट गर्नुमा मात्रै व्यस्त छ। अनि अहिले हामीले हेऱ्यौँ भने सिक्किममा जात जातमा विभाजनहरू आइरहेको देखिरहेको छौँ। हामीले 25 वर्ष एसडिएफ सरकारको कालमा हामीले हेऱ्यौँ भने कहिले पनि जात जातमा विभाजन भएको हामीले देखेको थिएनौँ। तर हरेक जातलाई हाम्रो एसडिएफ सरकारमा हुँदाखेरि एसडिएफ गभर्मेन्टले युनाइट गरेर राखेको थियो। अनि युनिटी इन डाइभर्सिटी भन्ने एउटा कन्सेप्टलाई पनि जोगाएर राखेको हामीले देखिरहेको थियौँ। तर अहिले त यो वर्तमान सरकारमा चाहिँ जात जातमा विभाजन भइरहेको हामी देखिरहेको छौँ। अनि युनिटी इन डाइभर्सिटी भन्ने कन्सेप्ट नै फेल भइरहेको आज हामी देखिरहेको छौँ। यो एकदमै दुःख लाग्दो कुरा हो। अनि सिक्किममा अहिले हेऱ्यौँ भने यो सुसाइडको केसेसहरू यति बेसी बढेर गइरहेको छ। सुसाइड मात्र होइन, यति बेसी मान्छेहरू हराइरहेको छ, यति बेसी चोरी भइरहेको छ। हामी सोसियल मिडियाको द्वारा हामी हेर्ने गर्छौँ, दिन दिन सुसाइडको केसेसहरू भइरहेको छ, मर्डर भइरहेको छ, चोरी भइरहेको छ, कति मान्छे हराइरहेको छ। तर आज मैले याद गरेको एउटा तपाईँलाई भने एउटा यथार्थ कुरा जहिले पनि म याद गर्छु, सिक्किममा यस्तो के ठुलो घटनाहरू घट्छ, आपतकालीन यस्तो घटना जुन चाहिँ समाधान गर्नुपर्नेको खण्डमा चाहिँ अहिलेको वर्तमान सरकारले चाहिँ मान्छेलाई भुलाउनुको लागि एन्टरटेनमेन्ट गरिरहेको म पुरा याद गर्ने गर्छु है। नभए आजदेखि तपाईँले पनि यो लेखेर राख्नुहोस्, तपाईँले याद गर्नुहोस्, जब पनि सिक्किममा केही ठुलो घटना घट्छ त्यसलाई ढाकछोप गर्नको लागि अहिलेको वर्तमान सरकारले मान्छे भुलाउनुको लागि जमातहरू भेला गरेर केही कुरा फेसिलिटिजहरू दिएर जनता भेट्ने कार्यक्रम गरेर भुलाइरहेको छ। अनि यसले चाहिँ हाम्रो सिक्किममा भइरहेको घटनाहरूलाई चाहिँ ओभरस्याडो भइरहेको छ। यो कुरा सबैले तपाईँले ध्यान दिएर हेर्नुहोस्, ध्यान दिएर यसलाई निहालेर हेर्नुहोस् है। अनि रोम साम्राज्यको एउटा कविले भन्नुभएको थियो, give them bread and circus and they will never revolt. यानि कि जनतालाई चाहिँ खानको लागि एक छाक उसलाई रोटी दियो भने अनि उसलाई भुलिनको लागि एन्टरटेनमेन्ट या सर्कस उसलाई देखायो भने चाहिँ उसले आफ्नो अधिकार खोज्दैन, उसले रिभोल्टै गरेन भनेर भनेको थियो। आज सिक्किमको स्थिति बिल्कुल त्यस्तो भएको छ। हाम्रो मान्छेहरूलाई एक छाक रोटीमा, एक छाक कम्ती पैसाको त्यो एउटा त्यो के भन्नु एउटा सिस्टमेटिक पनि नभएको एउटा काम एसके सरकारमा हेऱ्यो भने त पहिला हामीले हरेक काम दिएमा पनि एउटा सिस्टम थियो, पब्लिक एडमिनिस्ट्रेसन राम्रोसँगले रन हुने गर्थ्यो, सिस्टम थियो नि त। किनभने एसडिएफ पार्टीले जहिले पनि पोलिटिक्स चाहिँ एउटा विज्ञान हो भनेर त्यसमा मतलब त्यसमा एउटा ध्यान दिने गर्छ, पोलिटिक्स चाहिँ विज्ञान हो भन्ने कुरामा ध्यान दिने गर्छ। तर अहिलेको सरकारमा हामी हेऱ्यौँ भने चाहिँ कुनै कुरामा पनि हामी सिस्टम देख्दैनौँ। अनि त्यसै प्रकारले हाम्रो जनताहरूलाई एक छाक रोटीमा अनि उनीहरूलाई त्यस्तो नाचगानमै भुलाइरहेको आज हामी देख्छौँ। अनि यसमा चाहिँ म के पनि भन्न चाहन्छु भने पहिला चाहिँ हाम्रो जनता नै सिरियस हुनु जरुरी छ। जबसम्म हामी सँगै हिँड भन्ने होइन, तर एटलिस्ट आफ्नो वरिपरि के हुँदैछ त्यो कुरा त हामीले जान्न सक्नुपर्छ नि त, होइन? त्यही कारणले गर्दाखेरि आज यो मञ्चबाट म सम्पूर्ण सिक्किमको मेरो युवा साथीलाई भन्न चाहन्छु, हामी पोलिटिक्समा कन्सियस हौँ, भिजिलेन्ट हौँ, आफ्नो वरिपरि के हुँदैछ, हाम्रो हक अधिकार के हुँदैछ त्यो कुरा हामी जानौँ। अनि विशेष गरी एउटा हाम्रो सिक्किममा एउटा रङ नेरेटिभ एउटा के छ भन्दाखेरि politics is a dirty game भनेर एउटा रङ नेरेटिभ फैलिरहेको छ। अनि यो चाहिँ सिक्किम मात्र होइन तर सम्पूर्ण नेपाली जगतमा नै यो politics is a dirty game भन्ने नेरेटिभ फैलिएको जस्तो मलाई लाग्छ। अनि मलाई चाहिँ लाग्छ यो politics is a dirty game भन्ने यो नेरेटिभ चाहिँ पुँजीवादीहरूले यो बनाएको यो एउटा नेरेटिभ हो। किन भन्दाखेरि पुँजीवादीहरूले कहिले पनि चाहँदैन पोलिटिकली भिजिलेन्ट होस् र यसले चाहिँ मलामा फेरि के गरोस्, रिभोल्ट गरोस् भनेर उनीहरूले चाहँदैन। त्यही कारणले गर्दा यो शोषक समान्तीहरूले पुँजीवादीहरूले बनाएको यस्तो रङ नेरेटिभहरूलाई चाहिँ आज हामीले ब्रेकडाउन गर्न हामी जरुरी छ। अनि म तपाईँलाई यो पनि याद दिलाउन चाहन्छु कि तपाईँ हाम्रो पिता पुर्खा त भोकै नाङ्गै, उनीहरूकोमा खानुलाई केही पनि हुन्थेन, तर पनि उनीहरू भोकै प्यासी, उनीहरू कति गिर्खाइ, उनीहरू एउटा खुकुरीको भरमा आन्दोलन गर्ने, एउटा खुकुरीको भरमा लडाइँ गर्ने हाम्रो पिता पुर्खाहरू हो। हामी अहिले हामीले याद गऱ्यौँ भने हाम्रो सिक्किममा जब राज शासन थियो त्यति बेला पनि हाम्रो पिता पुर्खाहरूले चाहिँ के गरेको थियो, प्रजा सम्मेलनहरू गर्ने गर्थ्यो, प्रजा सम्मेलनमा जाने गर्थ्यो। हाम्रो पिता पुर्खाहरू जो यति बेसी एडुकेटेड पनि थिएन, तर पनि उनीहरू एउटा खुकुरीको भरमा आन्दोलन गर्ने, खुकुरीको भरमा नारा लगाउने, खुकुरीको भरमा राजनीति गर्ने उनीहरू मानिसहरू थिए। तर आज हाम्रो सिक्किममा अहिलेको अवस्थामा हेऱ्यौँ भने मलाई थाहा छैन हामी के भयो भयो, हामी त त्यो वीर पिता पुर्खाको सन्तान होइन तर नामर्दको सन्तान जस्तो आज हामी डराउने भएको छौँ। त्यही कारणले गर्दाखेरि आज म सम्पूर्ण सिक्किमको जनसमुदायलाई, युवाहरूलाई यो आह्वान गर्न चाहन्छु कि हामीले चाहिँ हाम्रो मनबाट हाम्रो डरहरू निकालेर फ्याँकिदिउँ। हाम्रो पिता पुर्खाको रगतले सराप छ है हामीलाई, हामी यसरी डराइबस्यौँ भने चाहिँ मलाई आङसान सुकीले भन्नुभएको एउटा भनाइ साह्रै मनपर्छ, यदि तिमी स्वतन्त्र बाँच्न चाहन्छौ भने चाहिँ तिमी चाहिँ डर बिना बाँच्नुपर्छ भन्ने कुरालाई उहाँले जोड दिनुहुन्छ। अनि मलाई पनि त्यो कुरा साह्रै मनपर्छ। यदि हामी साँच्चै नै स्वतन्त्र रूपमा हामी बाँच्न चाहन्छौँ भने चाहिँ हाम्रो मनबाट यो डरहरू निकालेर फ्याँकिदिउँ। हामी हाम्रो पिता पुर्खाले जसरी लडाइँ गरेको थियो आज त हामीले त्यसरी लडाइँ गर्नु पनि पर्दैन। धेरै धेरै हाम्रोमा लडाइँ गर्ने माध्यमहरू छ, सोसियल मिडियाद्वारा पनि हामीले लडाइँ गर्न सक्छौँ, खुकुरी बोकेर मैदानमा उत्रिनु पर्दैन। तर पनि यति बेसी किन डराएको म छक्कै पर्छु है। अनि हाम्रो पिता पुर्खाको एउटा जुन हामीमा पनि रगत छ त्यो कुरालाई हामीले मध्यनजर राख्दै अबदेखि उसो पनि हामी डराउन छोडौँ भन्ने यो पनि आह्वान गर्न चाहन्छु। अनि अन्तमा जति पनि सत्तारूढबाट हामीलाई धुम्चाउन खोज्ने प्रयासहरू धेरै भइरहन्छ, तर आज यो मञ्चबाट म सत्तारूढ पार्टीलाई पनि यो भन्न चाहन्छु कि तपाईँहरूले पनि लेखेर राख्नुहोस्, हामी एसडिएफ पार्टीको युवाहरू चाहिँ बुढाले हाम्रो